यो प्रेमिकाको मुड बाङ्गिन सक्छ। ल, उहाँ मनमैजूको डाँडामा पनि नेपाटै। ओहो, कति राम्रो सपना देखेको मैले। यो पहिला लभ गर्दै गर्दाखेरि डेट गइया थियो, त्यो बेलामा के हजुर, त्यो बेलामा डेटिङ जाँदै गर्दाखेरि माया पिरती त लाइन्छ। त्यो बेला चाहिँ के हुन्थ्यो भने सानो सानो कुराले पनि मेरो नजिकको फ्रेन्डको मुड बाङ्गिरहन्थ्यो। अब यो यसो ए ल, यो हरियो पाइप कताबाट आयो फेरि? ओहो, हरियो पाइप, ए नेपाटप premium 3 layer PPR pipes and fitting। ल हेर्नु त, यो यसलाई बङ्ग्याएर हेर्छु है म, यसलाई यसरी, ओहो मेरो हातै बाङ्गियो त। यसलाई चाहिँ कुच्याएर हेर्छु है त, यसरी भाँचिन्छ भाँचिन्छ। यो त यो प्रेमिकाको मुड बाङ्गिन सक्छ, तर यो त बाङ्गिँदै रहन्छ, भाँचिँदै रहन्छ। यो नेपाटपको पो हो त है। ओहो, क्या राम्रो देखिने रहेछ हौ। उहाँ मनमैजूको डाँडामा पनि नेपाटपै हालेर छन्। ओहो, ऊ त्यहाँ बालाजुको ठुलो एउटा अपार्टमेन्ट जस्तो बिल्डिङमा नि नेपाटपै राखेर छन्। खै है, ऊ त्यो नागार्जुनको डाँडामाथि एउटा गुम्बा बनाएर छ, त्यहाँ पनि नेपाटपको हरियो पाइप र ट्याङ्की हालेर छन्। भनेपछि यो नयाँ घर बनाउँदै गर्दाखेरि पाइप्स एन्ड फिटिङ त नेपाटपकै हाल्नु पर्दो रहेछ। यो त प्रेमिकाको मुड बाङ्गिया बाङ्गिँदैन त नबाङ्गिने, ब्रेकअप भएको जसरी यो पाइप्स एन्ड फिटिङ आइया ब्रेकै नहुने, मेरो खुट्टै जाला जस्तो भइसक्यो घोडा के को कुरा। यस्तो खालको बलियो पाइप्स एन्ड फिटिङ हाल्नुपर्ने रहेछ। ओहो, एकचोटि यसरी ट्राई गरौँ है त। ओहो, मेरो बेडै भाँचिन लाग्यो त हौ। क्या बलियो रहेछ यो पाइप त, यो पाइप घरमा लाउनै पर्ने रहेछ नि। ओहो।